हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति, तपाईँको दया, कृपा, अनुग्रहको लागि धन्यवाद। फेरि पनि बिहानीमा तपाईँको वचनहरूबाट हामीलाई सहायता मद्दत गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी रोमीको 6 अध्यायको 14 पदलाई हामी पढ्नेछौँ। यसो लेखेको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। है, पावलले चाहिँ रोमीको 6 अध्यायमा चाहिँ विशेष गरेर तिमीहरू चाहिँ व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ भनेर भन्नुभएको छ। अनि यो व्यवस्था के रहेछ र अनुग्रह के रहेछ भनेर अलिकति हामी बाइबलबाट यसलाई पढ्नेछौँ र बुझ्नेछौँ। व्यवस्था नराम्रो होइन है, परमेश्वरले व्यवस्था चाहिँ इजरायलीहरूलाई मोशाद्वारा दिनुभएको, अनि व्यवस्थाले चाहिँ इजरायलीहरूलाई परमेश्वरको धार्मिकता र परमेश्वरको पवित्रतामा डोराउनको निम्ति दिएको हो है। र व्यवस्थाले चाहिँ जहिले पनि परमेश्वरको सिद्धतालाई देखाउँदछ र जसले गर्दा अनि त्यो सिद्धतालाई र धार्मिकता र पवित्रतालाई पालना गर्नको निम्ति मानिस चाहिँ असक्षम छ हैन। मानिसले चाहिँ त्यो सकेन, किनभने व्यवस्थाले चाहिँ माग गर्छ हैन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, नियमहरू छ हैन। अनि त्यसै कारणले गर्दा त्यसमा कतिपय कुराहरू यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, निषेधाज्ञा कुराहरू गर्छ र त्यो पुरा व्यवस्था पुरा गर्न सकेन भने मान्छेलाई चाहिँ एउटा दोषारोपणको कुराहरू हुन्छ हैन, एउटा गलानीको कुराहरू हुन्छ, एउटा निन्दाको कुराहरू हुन्छ, डरको कुराहरू हुन्छ। अनि व्यवस्था पालन गर्न सकेन भने मान्छे चाहिँ बन्धनमा परे जस्तो हुन्छ है। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ भन्दछ, तिमीहरू चाहिँ व्यवस्थाको अधीनमा छैनौ, अब तिमीहरू चाहिँ अनुग्रहको अधीनमा छौ। अनि अनुग्रह चाहिँ के हो भन्दाखेरि, अनि जसले चाहिँ व्यवस्था पालना गर्न सक्दैन अथवा जसले चाहिँ व्यवस्था पुरा गर्न सक्दैन त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले अनुग्रह दिनुभएको छ, दया दिनुभएको छ, अनि क्षमा दिनुभएको छ, उद्धार र मुक्ति दिनुभएको छ। अनि यो व्यवस्था चाहिँ परमेश्वरको स्वर्गीय स्वभाव हो है। अनि यो परमेश्वरको एउटा चरित्र हो अनुग्रहको कुरा हैन, एउटा परमेश्वरको स्वभाव हो अनुग्रह भन्ने कुरा हैन, जसमा चाहिँ हामी परमेश्वरको दया, परमेश्वरको करुणा, परमेश्वरको प्रेम, अगापे प्रेमलाई हामी पाउँदछौँ, जो हामीले येशू ख्रीष्टद्वारा आज तपाईँ र मैले त्यो अनुग्रहलाई पाएका छौँ हैन। प्रभुको दया, प्रभुको स्वभावलाई आज हामीले येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो जीवनमा आज त्यो कुराहरू दिएको छ। जब येशू ख्रीष्टले हामीलाई त्यो अनुग्रह दिनुभएको छ भने हामी विश्वासद्वारा है, पवित्र आत्माको भरपुरीमा है, अनुग्रहद्वारा चाहिँ हामी नयाँ जीवन जिउन सक्छौँ है। कति असल कुरा छ है, परमेश्वरको अनुग्रह, परमेश्वरको स्वभाव र चरित्रद्वारा पवित्र आत्माको भरपुरीमा, सामर्थ्यमा आज तपाईँ र मैले एउटा नयाँ जीवन जिउन सकिरहेका छौँ र सक्दछौँ। अनि यो व्यवस्थाले चाहिँ यो कुराहरू गर्न सक्दैन है, तर अनुग्रहले चाहिँ यो कुराहरू गर्दछ, किनभने परमेश्वरले अनुग्रह हामीलाई प्रशस्त मात्रामा गर्नुभएको छ है। र अनुग्रहले जहिले पनि हामीलाई स्वतन्त्रता दिन्छ है। अनि यसले चाहिँ, अनुग्रहले चाहिँ हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गराउँदछ। अनि अनुग्रहले जहिले पनि हामीलाई हैन परमेश्वरको नजिकमा हामीलाई डोराउँदछ। अनुग्रहले जहिले पनि हामीलाई, परमेश्वरको अनुग्रहले जहिले पनि हामीलाई हामी लड्दाखेरि खडा हुनलाई चाहिँ सहायता गर्दछ। परमेश्वरको अनुग्रहले जहिले पनि तपाईँ र मलाई निर्माण गर्दछ। परमेश्वरको अनुग्रहले जहिले पनि हामीलाई पुनर्स्थापना गर्दछ। परमेश्वरको अनुग्रहले जहिले पनि हामीलाई, हामी कदम कदाचित हामी परमेश्वरदेखि टाढा भए तापनि फेरि पनि हामीलाई परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको दयाले हामीलाई खिचेर परमेश्वरको नजिक ल्याउँदछ है। अनि परमेश्वरको अनुग्रहले चाहिँ के गर्दछ भन्दाखेरि हैन, येशू ख्रीष्टद्वारा है, अनि तपाईँ र मेरो सम्बन्धलाई चाहिँ गहिरो सम्बन्धमा चाहिँ बाँध्दछ हैन। तपाईँ र मेरो पितासँगको सम्बन्धलाई चाहिँ गहिरो सम्बन्ध चाहिँ ख्रीष्टद्वारा ल्याउँदछ। त्यही भएर पावलले यहाँ भन्दछ, अब तिमीहरूमाथि चाहिँ अब पापले चाहिँ राज्य गर्ने छैन, किनकि तिमीहरू अब व्यवस्थाको अधीनमा छैनौ, तर अब तिमीहरू अनुग्रहको अधीनमा छौ है। हामी अनुग्रहको अधीनतामा छौँ अनुग्रहले हामीलाई धेरै सहायता गर्दछ, होइन? व्यवस्था ठिक छ, तर मानिसले व्यवस्था पुरा गर्न सकेन। त्यो व्यवस्थालाई पुरा गर्नलाई येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्ट होइन अनुग्रह र सत्यतामा हुर्कनुभयो, बढ्नुभयो र हाम्रो बिचमा बास गर्नुभयो। र आज उहाँ स्वर्गमा हुनुहुन्छ र हामीलाई त्यो अनुग्रह दिनुभएको छ र त्यो अनुग्रहले नै हामीलाई निर्माण गर्दछ। आमेन। परमेश्वरले आजको बिहानीमा हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।